पछिल्लो समयमा स्मार्टफोन कम्पनीहरू बीच क्यामेराको रूपमा चाहिँ एकदमै धेरै प्रतिस्पर्धा भइरहेको छ। Xiaomi Redmi Note 8 Pro phone चाहिँ चाइनामा लन्च गरे लगतै यहाँ चाहिँ रियलमीले पनि आफ्नो Realme XT फोनलाई चाहिँ विथ 64 मेगापिक्सल क्यामेरा चाहिँ हामी समक्ष लन्च गर्ने भनेर चाहिँ आफ्नो कुराहरू चाहिँ बाहिर ल्याइसकेको छ र त्यसका केही कुराहरू चाहिँ यहाँ लिक भइसकेका छन् र यसका प्राइसहरू र यसको लन्च डेट कहिलेसम्म लन्च हुनेछ र के कस्ता स्पेसिफिकेसनहरू हामीले पाउन सकिन्छ यस फोनमा भन्ने बारेमा आजको यस भिडियोमा हामीले जानकारी लिनेछौँ। आउनु साथीहरू, भिडियो सुरु गरौँ। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका ट्याक अपडेटहरू लिएर आउने गर्दछु जुन तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछन्। र तपाईँले आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल बटनलाई अवश्य पनि दबाउनुहोला। भिडियो सुरु गर्नु पूर्व नै तपाईँलाई अनुरोध गर्न चाहे भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। लाइक गरिसकेपछि सोसियल मिडियामा सेयर पनि गरिदिनुहोला र केही मिठा मिठा कमेन्टहरू अवश्य पनि गर्नुहोला र केही सल्लाह सुझावहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। पछिल्लो महिना अगस्त 20 मा चाहिँ Xiaomiले Redmi Note 8 Pro लाई चाइनामा लन्च गरेको छ, जसमा चाहिँ 64 मेगापिक्सल क्यामेरा चाहिँ हामीले पाउन सकिन्थ्यो भने यति बेला चाहिँ Realme XT पनि लन्च हुँदैछ। यसै महिनाको अन्तिममा भनौँ सेप्टेम्बर लास्टसम्ममा यो फोन पनि लन्च भइसक्नेछ। केही मुलुकहरूमा जुन चाइना लगायत इन्डिया केही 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 कन्ट्रीहरूमा चाहिँ यो फोन लन्च हुनेछ यसै महिना सेप्टेम्बर लास्टसम्ममा। आउनु साथीहरू, यस भिडियोमा के कस्ता छन् त स्पेसिफिकेसनहरू, जुन के के कुराहरू पाउन सकिन्छ भने नेपालमा कहिलेसम्म आउन सक्छ, नेपालको प्राइस के कति पर्नेछ भन्ने कुराहरूको बारेमा यस भिडियोमा मैले तपाईँलाई जानकारी दिने नै छु। सर्वप्रथम त मोबाइलको डिस्प्लेको कुरा गरौँ। यसमा चाहिँ super AMOLED capital touch screen 16 M colour display पाउन सकिन्छ जुन चाहिँ 6.4 इन्चेसको रहनेछ। यसमा 1080 × 2340 पिक्सलको हामीले चाहिँ यसको डिस्प्लेको चाहिँ रेगुलेसन पाउन सकिनेछ। प्रोटेक्सनको रूपमा कुरा गर्नुपर्दा हामीले यसमा चाहिँ गोरिल्ला ग्लास 5 पाउन सकिन्छ। बडीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ स्क्रिन बडी देख्न सकिन्छ र हेर्नमा चाहिँ एकदमै लुक चाहिँ एकदमै राम्रो र ब्रान्डिङ चाहिँ यो फोन पनि देखिने नै छ। नेक्स्टमा कुरा गरौँ क्यामेराको। मेन क्यामेरातर्फ कुरा गर्नुपर्दा हामीले चाहिँ यहाँ चाहिँ 64 मेगापिक्सल क्यामेरा पाइन्छ जुन चाहिँ 1.8 एफको लेन्सको साथमा भने सेकेन्डरी क्यामेरा पाउन सकिन्छ 8 मेगापिक्सल 2.2 को लेन्सको साथमा 2 मेगापिक्सल क्यामेरा जुन चाहिँ 2.4 लेन्सको साथमा, जहाँ चाहिँ यहाँ हामीले माइक्रो क्यामेराको रूपमा पाउन सकिन्छ 2 megapixel camera, 8 megapixel camera ultra wide एङ्गलको रूपमा पाउन सकिन्छ भने मेन क्यामेरा त 64 मेगापिक्सल तपाईँको लागि छँदै नै छ। यसै गरी यस फोनका क्यामेरामा चाहिँ फिचरमा चाहिँ हामीले एलइडी फ्ल्यास, HDR र प्यानोरामा पाउन सकिन्छ। यस फोनका रियर क्यामेराबाट भिडियो सुट गर्दाखेरि चाहिँ तपाईँले 2160 पिक्सलको चाहिँ भिडियो सुट गर्न सक्नुहुन्छ जुन 30 FPS मा, जसको चाहिँ 1080 पिक्सल चाहिँ यसको रेगुलेसन हुनेछ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि हामीले यहाँ चाहिँ डट नचमा चाहिँ क्यामेरा देख्न सकिन्छ जुन चाहिँ 16 मेगापिक्सलको रहनेछ 2.0 फिचरको लेन्सको साथमा चाहिँ फिचरको रूपमा चाहिँ HDR प्यानोरामा चाहिँ पाउन सकिन्छ भने भिडियो चाहिँ 1080 पिक्सल जुन चाहिँ 30 FPS मा चाहिँ हामीले सुट गर्न सकिन्छ। यस फोनमा लाउड स्पिकर छ, 3.5 mm को हेडफोन ज्याक चाहिँ हामी समक्ष उपलब्ध छ नै। पनि हामीले यहाँ फोनको चाहिँ इन्टरनल कुरा गरौँ। इन्टरनलको कुरामा चाहिँ एन्ड्रोइड 9.05 चाहिँ हामीले पाउन सकिन्छ, कलर OS 6, जसमा चाहिँ क्वालिकम स्न्यापड्रागन 712 को चाहिँ हामीले चाहिँ यहाँ प्रोसेसर पाउन सकिन्छ जुन चाहिँ 10 न्यानोमिटर टेक्नोलोजीमा चाहिँ काम गर्नेछ। अब हामी कुरा गरौँ इन्टरनल स्टोरेज तथा यस फोनका भ्यारिएन्टहरूको बारेमा, जुन चाहिँ भ्यारिएन्टको कुरा गर्नुपर्दाखेरि हामीले यहाँ चाहिँ तीनवटा भ्यारिएन्टमा यो फोन चाहिँ पाउन सकिन्छ भन्ने आशा छ, जुन चाहिँ 4GB, 6GB र 8GB भ्यारिएन्टमा, जसमा चाहिँ 64 GB storage र 128 GB storage गरेर दुईवटा चाहिँ स्टोरेज चाहिँ उपलब्ध हुनेछन्। अब चाहिँ हामीले यसको फोनको ब्याट्रीको कुरा गर्नुपर्दा नन रिमुभेबल लिपो ब्याट्री चाहिँ हामीले यहाँ पाउन सकिन्छ जुन फास्ट चार्जिङ 20 वाटको चाहिँ हामीले यहाँ सपोर्ट गरेनेछ, जहाँ चाहिँ हामीले टाइप सी केबल चाहिँ पाउन सकिन्छ, डाटा केबल चाहिँ। अब हामीले यस फोनका फिचरको कुरा गर्नुपर्दाखेरि हामीले यहाँ फिङ्गरप्रिन्ट सेन्सर पाउन सकिन्छ जुन चाहिँ हाम्रो चाहिँ अन्डर डिस्प्ले रहनेछ। डिस्प्लेभित्र नै हामीले चाहिँ यहाँ यस फोनमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पाउन सकिन्छ, जहाँ चाहिँ डिस्प्लेमा नै टच गरेर हामीले फोनलाई अनलक तथा अन्य थुप्रै कुराहरू गर्न सकिन्छ भने हामीले चाहिँ यहाँ फेस अनलकको पनि सुविधा पाउन सकिन्छ यस फोनमा Realme XT मा। Realme XT फोनको चाहिँ अब लन्च डेटको कुरा गर्नुपर्दाखेरि लगभग यसै महिनाको अन्तिममा अथवा सेप्टेम्बर लास्ट 20 देखि 25 भित्रमा चाहिँ लगभग केही कन्ट्रीहरूमा लन्च हुनेछ। सायद इन्डियामा पनि यो फोन चाहिँ त्यति बेलासम्म लन्च भइसक्नेछ र त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अन्य मुलुकहरूमा पनि लन्च हुने नै छ। र यसको प्राइसको कुरा गर्नु पर्दाखेरि हाम्रो नेपाली बजारलाई हेर्दाखेरि चाहिँ लगभग लगभग यसको स्टार्टिङ प्राइस चाहिँ 35,000 देखि चाहिँ सुरु हुनेछ भन्ने आशा गर्न सकिन्छ 4 GB 64 GB स्टोरेजवाला फोनमा चाहिँ। र त्यस पछाडि चाहिँ बाँकी रहेका 6 GB र 8 GB फोनको चाहिँ यति बेलासम्म केही अनुमान गर्न सकिएको छैन। केही दिन पछाडि यो फोन चाहिँ लगभग लगभग लन्च हुने कन्फर्म भइसके पछाडि पुनः तपाईँहरूको लागि अर्को एउटा भिडियो चाहिँ लिएर आउनेछु, जहाँ चाहिँ फुल रूपमा चाहिँ नेपालमा चाहिँ के कस्ता स्पेसिफिकेसनहरू भएका फोन र कुन कुन भेरिएन्टका फोन के कति प्राइसमा चाहिँ उपलब्ध हुनेछन् भनेर जानकारी पाउनु हुने नै छ। त्यति बेलासम्मको लागि यस भिडियोबाट तपाईँहरू समक्षबाट बिदा हुन्छु साथीहरू। तपाईँलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, भिडियो चाहिँ लाइक र सेयर गर्न पनि नभुल्नुहोला र पुनः अर्को दिन एउटा नयाँ अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन्छु। जय नेपाल।